तन्त्रको विद्यार्थी भएको हुनाले तन्त्र विज्ञान र तन्त्र संस्कृतिका विषयमा केही कुराहरू यहाँ राख्न चाहन्छु। र आज जुन मौलिकताको कुरा उठिराखेको छ, हाम्रो धर्म संस्कृतिको मौलिकता, हाम्रो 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 मौलिक परम्परालाई कसरी जोगाउने भन्ने विषयमा त्यसको लागि पनि यो अत्यन्त महत्त्वपूर्ण भएको हुनाले म आफ्नो विषयवस्तुलाई त्यसमा केन्द्रित गर्न चाहन्छु। तन्त्र भनेको वास्तवमा ज्ञानको विस्तार। तन्त्र शब्द संस्कृतको तनु विस्तारे, विस्तार अर्थ प्रदान गर्ने तनु धातुबाट त्रन प्रत्यय भएर र कुटुम्बको भरण पोषण गर्ने तत्वी धातुबाट घय प्रत्यय लागेर चाहिँ तन्त्र शब्दको निर्माण हुन्छ। त्यसैले यसको दुईवटा अर्थ देखिन्छ, एउटा चाहिँ ज्ञानको विस्तार र अर्को चाहिँ कुटुम्बको भरण पोषण अर्थात् सांसारिक क्रियाकलापको विस्तार। त्यसैले तन्त्रले एउटा चाहिँ ज्ञानको अथवा अध्यात्म पक्षको विस्तारलाई जोड दिन्छ भने अर्कोतिर चाहिँ कुटुम्बको भरण पोषण गर्नु अथवा आफ्नो बन्धुबान्धवको रक्षा गर्ने भन्ने त्यो सन्दर्भलाई यसले ग्रहण गर्ने हुनाले यसले चाहिँ भौतिक क्रियाकलापलाई, सांसारिक क्रियाकलापलाई पनि त्यत्तिकै महत्त्व दिन्छ। त्यसैले तन्त्र वास्तवमा अध्यात्म र व्यवहारिक पक्षको अथवा आध्यात्मिक साधना र भौतिक साधनाको चाहिँ समन्वयात्मक बिन्दु हो अथवा दुवैलाई यसले उत्तिकै महत्त्व दिन्छ। त्यसैले श्री सुन्दरी सा सेवन तत्पराणाम भोगस्य मोक्षस्य करस्त एव भनेको छ। श्री सुन्दरी भनेको जो पराशक्ति हो, त्यो पराशक्तिको उपासना गर्नाले अथवा पराशक्तिको सेवन गर्नाले अथवा पराशक्तिको अभ्यास गर्नाले, त्यो साधना गर्नाले भोग र मोक्ष दुवै प्राप्त हुन्छ, अथवा सांसारिक भोग र संसारोत्तर भनेको संसारभन्दा माथिको जुन आध्यात्मिक आत्मिक सुख, आत्मिक आनन्द हो, त्यो दुवैको प्राप्ति तन्त्र मार्गबाट सम्भव छ भन्ने देखिन्छ। त्यसैले कामिकागममा भनिएको छ, तनोति विपुलान अर्थान तत्त्वमन्त्र समन्वितान त्राणं च कुरुते यस्मात् तन्त्रमित्य विधीयते। अर्थात् जसले विपुल ज्ञान राशिलाई विस्तार गर्छ, समस्त ज्ञान राशिलाई विस्तार गर्छ र त्यो त्यसरी विस्तारित भएको ज्ञान राशिले समग्र प्राणीको, सम्पूर्ण प्राणीको, त्यहाँ कुनै एउटा सम्प्रदायको अथवा कुनै धर्मको अथवा कुनै जातिको भन्ने उल्लेख छैन। त्यसैले समग्र सम्पूर्ण प्राणी, समग्र मानव जातिको त्राण गर्ने, रक्षा गर्ने, कल्याण गर्ने भएको हुनाले त्यो शास्त्र विशेषलाई तन्त्र भनेर भनिन्छ। र अब यसलाई हामीले हेर्दाखेरिमा के देख्छौँ भन्दाखेरिमा, यदि यसलाई हामीले एउटा वाङ्मयको अर्थमा हेर्ने हो भने तान्त्रिक वाङ्मय अत्यन्त विशाल छ। तान्त्रिक वाङ्मयभित्र शैव, शाक्त, गाणपत्य, सौर्य, सौर परम्परा, त्यसै गरी बौद्ध, जैन आदि परम्पराहरू र नेपालभित्रका अन्य परम्पराहरू जो लिखित रूपमा आएका छैनन्, जस्तै मुन्धुम किराँतीहरूको चाहिँ युमा परम्परा, मष्ट परम्परा, अधिकांश नेपालीहरू, अधिकांश खस आर्य समुदायका व्यक्तिहरूको कुल देवताको रूपमा जुन मष्टको पूजा हुन्छ त्यो मष्ट परम्परा, यी सबै तान्त्रिक संस्कृतिमै आधारित छन् अथवा यी परम्पराहरूले तन्त्र संस्कृतिलाई अवलम्बन गरेका छन्। त्यसैले तन्त्र वाङ्मयको अर्थमा अत्यन्त विशाल छ। र यदि हामीले यसलाई ज्ञानको अर्थमा हेर्ने हो भने जसरी वेद, वेद भनेको ज्ञान हो, वास्तवमा वेदको अर्थ ज्ञान हुन्छ भने त्यो ज्ञानको क्रियात्मक स्वरूप अथवा ज्ञानलाई साधना अथवा त्यसलाई क्रियात्मक रूपमा चाहिँ व्यवहारिक रूपमा चाहिँ उतार्ने विज्ञानको नाम तन्त्र हो। त्यसैले हामी अहिले आधुनिक भाषामा जसलाई साइन्स एन्ड टेक्नोलोजी भन्छौँ, साइन्स भनेको चाहिँ वास्तवमा वेद हो, जसले ज्ञान, त्यो एउटा विशुद्ध ज्ञान परम्परालाई बोकेको छ भने त्यो विशुद्ध ज्ञान परम्परालाई जब व्यवहारिक रूपमा क्रियात्मक रूपमा चाहिँ त्यसलाई प्रकट गरिन्छ अथवा क्रियात्मक रूपमा त्यसको चाहिँ त्यसको प्रयोग गरिन्छ, त्यसलाई चाहिँ तन्त्र भनिन्छ। जसरी साइन्सको क्रियात्मक पक्ष टेक्नोलोजी हो, प्रविधि हो, त्यसै गरी वेदको क्रियात्मक पक्ष भनेको चाहिँ तन्त्र हो, साधना हो। त्यसैले हामी एउटा सामान्य उदाहरणको रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु कि जस्तो मानौँ खाना पकाउने कुरा छ, खाना पकाउनका लागि एउटा सैद्धान्तिक रूपमा हामी के भन्न सक्छौँ भन्दा खाना पकाउनलाई, भात पकाउनका लागि चामल ठिक पार्ने, त्यसपछि त्यसलाई पखाल्ने, त्यसपछि निश्चित मात्रामा पानी हाल्ने अनि आगोमा चाहिँ तताउने, केही समयपछि पाक्छ अनि।
त्यो खानको लागि तयार हुन्छ। यो एउटा ज्ञान पक्ष भयो। तर त्यो ज्ञानले मात्रै भात पाक्दैन। त्यसको लागि के गर्नु पर्यो भन्दा एउटा क्रियात्मक रूपमा एक्सनमा आउनुपर्छ। त्यसैले चामल ल्याउनु पर्यो, त्यसपछि त्यसलाई निश्चित मात्रामा पखाल्नु पर्यो, एउटा विधि, त्यहाँ विधिको प्रयोग हुन्छ नि, निश्चित मात्रामा पखाल्नु पर्यो, त्यसपछि निश्चित पानी हाल्नु पर्यो, बढी हाले पनि त्यो राम्रो ठिक हुँदैन, कम हाल्यो भने पनि त्यो काँचो रहन्छ, अनि आगोमा बसाल्नु पर्यो। यसरी एउटा क्रियात्मक रूपमा चाहिँ त्यो ज्ञानलाई जब भात यसरी पकाउनुपर्छ भन्ने कुरालाई जब विधि, एउटा विधिशास्त्रका रूपमा अथवा त्यसलाई विधि एउटा व्यवहारिक रूपमा चाहिँ जब हामी त्यसलाई प्रयोग गर्छौँ, अनि त्यो चाहिँ त्यो हामीले भनेको कुरो ज्ञान चाहिँ अब स्थूल रूपमा चाहिँ बाहिर त्यसले एउटा आकार ग्रहण गर्छ। त्यसैले तन्त्रको जुन साधना छ, आध्यात्मिक साधनाको कुरा गर्दाखेरिमा जस्तो भनौँ न, वेदान्तले भन्छ अथवा हरेक धर्मशास्त्रको त्यो जुनसुकै उसको पनि अन्तिम लक्ष्य भनेको चाहिँ त्यो परब्रह्मका साथ एकाकार हुने, चाहे त्यो मुस्लिम धर्ममा होस् अथवा चाहे त्यो क्रिस्चियनिटीमा होस्, उनीहरूले पनि परमेश्वरका साथ एकाकार बन्ने नै भनिरहेका हुन्छन्, परमप्रभुका साथ एकाकार बन्ने। मुस्लिममा पनि त्यही नै छ, हाम्रोमा पनि परब्रह्म परमात्मा जो छ त्यो परब्रह्म परमात्माका साथ एकाकार बन्ने, त्यसका साथमा आफूलाई ऐक्यबोध गर्ने, गर्नु नै वास्तवमा मोक्ष हो भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्त अथवा अहम ब्रह्मास्मि, म आफै ब्रह्म हुँ, म स्वयं शिव हुँ, भैरव हुँ, म आफै भैरव हुँ, मै शिव हुँ, शिवोहम शिवोहम शिव केवलोहम, म आफै शिव हुँ भन्ने जुन एउटा ज्ञान छ, त्यो ज्ञानलाई व्यवहारिक रूपमा कसरी त्योमा पुग्ने त? किनभने खालि भन्दैमा त हुँदैन। मैले उदाहरण दिएँ, भन्दैमा त भात पाक्दैन भने जस्तै म ब्रह्म हुँ भन्दैमा ब्रह्मसँग साक्षात्कार हुन सक्दैन। त्यसैले म ब्रह्म हुँ भन्ने कुराको वास्तविक अनुभूति गर्नका लागि हामी जुन विधिको प्रयोग गर्छौँ, जुन क्रियात्मक पक्षको चाहिँ अवलम्बन गर्छौँ, त्यो हो वास्तवमा तन्त्र। त्यसैले तन्त्र साधना भनेको त्यो हो। त्यसैले वेद र तन्त्र वास्तवमा त्यो भिन्न होइन, किनभने खालि त्यो ज्ञान पक्ष र क्रियात्मक पक्षमा मात्रै हामी भेद देख्छौँ, तर वास्तवमा त्यो भेद होइन। किनभने जसरी एउटा बीज, किनभने ज्ञान सूक्ष्म छ, त्यसैको स्थूल रूप चाहिँ क्रिया हो। जसरी एउटा विशाल वृक्ष चाहिँ एउटा सानो सानो यो ठुलो जुन बरको चाहिँ रुख छ, त्यसको बीज कति सानो हुन्छ, एउटै त्यो बरको गेडाभित्र हजारौँ साना बीज हुन्छन् र त्यो हजारौँ साना बीजबाट हजारौँ त्यस्ता रुखहरू चाहिँ आउन सक्छन्। भने त्यो बीज भनेको चाहिँ त्यो जुन सिडको रूपमा रहेको छ त्यो ज्ञान हो भने त्यसैको विस्तार चाहिँ वृक्ष हो। त्यसैले यथा न्यग्रोध बीजस्थ वटवृक्षो यथा महान तथा हृदय बीजस्थम जगते च चराचरम। जसरी एउटा बीज पिपलको अथवा बरको चाहिँ सानो बीजमा विशाल त्यो रुख चाहिँ अडेको छ, त्यसै गरी हामीभित्रै हाम्रो हृदय बीजमा चाहिँ सारा जगत अडेको छ अथवा जगत छ, हामी स्वयं परब्रह्म हौँ भन्ने जुन ज्ञान छ त्यो ज्ञानलाई क्रियात्मक रूपमा चाहिँ त्यो वास्तविक अनुभूति दिलाउने र म वास्तवमा म आफै शिव रहेछु, म आफै भैरव हुँ, म आफै भैरवी हुँ, म आफै शिव हुँ, म आफै शक्ति हुँ भन्ने कुराको जुन बोध गराउने त्यो विधि हो, जुन साधना पक्ष हो, त्यो वास्तवमा तन्त्र हो। त्यसैले वेद र तन्त्रलाई हामीले भिन्न रूपमा यदि कसैले बुझेको छ भने वास्तवमा त्यो बुझाइको अपूर्णता भनौँ न, त्यो अपूर्णता हो। वास्तवमा चाहिँ यी दुईटाका बिचमा समन्वय छ। जस्तो अहिले यहाँ एउटा एकछिन अगाडि यहाँ अनुष्ठान भइराखेको थियो, त्यो अनुष्ठानमा हाम्रो उहाँ राजवंशी सर र म यहाँ कुरा गरेँ, यहीँ पनि भनौँ न त्यसको क्रियात्मक पक्ष कसरी समन्वय भइराखेको छ भन्दा एकजना यहाँ वैदिक पण्डितजी हुनुहुन्थ्यो जसले वेद मन्त्रको पाठ गरिरहनु भएको थियो, अर्को हुनुहुन्थ्यो उहाँ एउटा सम्प्रदायगत रूपमा चाहिँ गर्नुपर्ने विधि विधानहरू हाम्रा पीर महन्तज्यूले त्यसलाई गरिरहनु भएको थियो। भनेपछि वेद र एउटा सम्प्रदाय भनौँ एउटा त्यसको साधना पक्षलाई चाहिँ त्यो अनुष्ठानको रूपमा अथवा क्रियात्मक रूपमा चाहिँ त्यसलाई प्रस्तुत गर्ने पण्डितजी भनौँ अथवा पीर महन्तजी, र अर्को त्यसको ज्ञानको पक्षलाई लिएर वैदिक रूपमा चाहिँ त्यसलाई गर्ने त्यसको एउटा स्थूल रूपमा चाहिँ त्यो समन्वय चाहिँ यही अनुष्ठानमा पनि हामीले देख्यौँ। त्यसैले वास्तवमा त्यो वेद र तन्त्रको चाहिँ त्यसको एउटा घनिष्ठ सम्बन्ध, त्यो समन्वय चाहिँ देखिन्छ। र अब यदि हामीले चाहिँ यो परम्पराको रूपमा नेपालमा चाहिँ तन्त्र परम्पराको व्यापकता अथवा तन्त्रको चाहिँ कसरी चाहिँ यो अनुसूचित भएर रहेको छ नेपाली समाजमा भनेर भन्ने हो भने नेपालमा चाहिँ जस्तो शैव परम्परा, शाक्त परम्परा हामी देख्छौँ, शैवका पनि अनगिन्ती भेदहरू छन्। म त्यो भेद या त्यसको चाहिँ साधनाको त्यो निगूढ रहस्यतिर म अहिले जान चाहन्न, किनभने हामीसँग समय पनि छैन। त्यसको लागि फेरि कुनै समय त्यो अवसर प्राप्त भयो भने त्यसमा हामी प्रवेश गरौँला। र कतिपय कुराहरू के हुन्छ भन्दाखेरि साधनाका विषयमा त्यो व्यवहारिक प्रयोगमा जानका लागि चाहिँ एउटा निश्चित खालको चाहिँ योग्यता पनि हुनुपर्छ। जस्तो भनौँ न, कुनै व्यक्तिले कुनै चिजहरूको भनौँ न कुनै फर्मुला जाने हुन्छ, तर त्यो फर्मुलालाई प्रयोग गर्दाखेरिमा चाहिँ यदि गलत प्रयोग भयो भने होइन, बम बनाउने फर्मुला त जान्यो, तर त्यसलाई गलत रूपमा चाहिँ प्रयोग गर्यो भने त फेरि सर्वनाश भए जस्तै त्यो साधनामा प्रवेश गर्नका लागि त्यसलाई व्यवहारिक रूपमा प्रयोग गर्नका लागि चाहिँ सिक्नुपर्छ। किनभने जस्तो साइकल चलाउनको लागि यसो यसो गर, सिटमा बस, ह्यान्डल समात, त्यसपछि पाइडल चलाऊ भन्न त सकिन्छ, तर त्यसलाई निश्चित गुरुको आवश्यकता हुन्छ। एक्लै कसैले यतिकै रहेछ नि सिटमा बसेर ह्यान्डल समातेर पाइडल चलाएपछि साइकल चलिहाल्दो रहेछ नि भनेर यदि कसैले साइकल चलाउनु खोज्यो भने जसरी ऊ साइकलबाट लड्छ ऊ साइकल चलाउन सक्दैन। त्यसै गरी तन्त्रको त्यो ज्ञान पक्षलाई साधनामा प्रयोग गर्नका लागि पनि एउटा निश्चित गुरु, निश्चित एउटा त्यो विद्यालाई जानेको गुरुको आश्रय लिएर नै जानुपर्ने हुनाले त्यो विषयलाई हामीले बाहिर सर्वसाधारणका लागि प्रकट गर्न सक्दैनौँ। त्यसका लागि चाहिँ एउटा निश्चित खालको योग्यता हासिल गरिसकेको हुनुपर्छ। त्यसैले त्यस्ता कुराहरू चाहिँ कार्यशालामा अथवा एउटा निश्चित उसमा चाहिँ गर्न सकिने विषय हो। त्यसैले यस्तो ठाउँमा सबै कुराहरू व्यक्त गर्न सकिँदैन। र म नेपालको तान्त्रिक संस्कृतिका विषयमा कुरा गर्दै थिएँ। त्यो विषयमा जस्तो शैव, शाक्त, गाणपत्य, सौर परम्परा, सूर्यको उपासना परम्परा, त्यसै गरी वैष्णव परम्परा, त्यसै गरी बौद्ध, जैन, स्मार्त परम्पराहरू, देवीका शक्तिका पनि दशमहाविद्याका परम्पराहरू, काली, षोडशी, तारा इत्यादि परम्पराहरू, अनगिन्ती परम्पराहरू नेपालमा छन्। र त्यो वास्तवमा त्यो जुन तन्त्रको जुन एउटा साधना पक्ष अथवा तन्त्रको जुन एउटा तान्त्रिक संस्कृति चाहिँ हाम्रो हरेक विधि व्यवहारहरूमा रहेको छ। हरेक व्यवहारमा सामान्य श्राद्धदेखि लिएर अन्त्येष्टिसम्मका यावत क्रियाकलापहरूमा तान्त्रिक संस्कृति को चाहिँ त्यो प्रभाव हामी पाउँछौँ। त्यसैले त्यो मौलिकता, त्यो खालको चाहिँ परम्परालाई हामीले बुझ्नु आवश्यक छ। किनभने जस्तो यहाँ अहिले हाम्रो राईज्यूले कुरा गर्नुभएको थियो, किन त्यो आफ्नो परम्परालाई, आफ्नो संस्कृतिलाई, आफ्नो मौलिकतालाई, आफ्नो पहिचानलाई नबुझ्नाले अहिले धेरै समस्याहरू देखिरहेका छन्। त्यसैले जस्तो भनौँ न, राई परम्परामा जसले मुन्दुमको अध्ययन गरेको छैन अथवा जसले मुन्दुमका विषयमा जानेको छैन, जसले राईहरूले अवलम्बन गरेको युमा धर्म, उनीहरूको आफ्नो मूल परम्परा, त्यो युमा धर्मको विषयमा नजानेपछि अब अर्को कुनै विदेशी संस्कृतिका मान्छेले अथवा अर्को कुनैले आएर उसलाई सजिलै त्यसलाई कन्भर्ट गर्न सक्छ। त्यसैले आफ्नो मौलिकता के हो, आफ्नो पहिचान के हो, किनभने आफ्नो संस्कृति नै हराइसकेपछि त्यो व्यक्तिको, त्यो जाति, त्यो उसको चाहिँ केही पनि रहँदैन, उसको अस्तित्व समाप्त हुन्छ। जस्तै अहिले फिलिपिन्स र दक्षिण कोरिया हो, समृद्ध होलान्, भौतिक रूपमा समृद्ध हुन सक्छ, तर जुन देशमा सबभन्दा बढी हामीले चाहिँ भौतिक रूपमा समृद्ध छन् ती देशहरू भनिरहेका छौँ, आज सबभन्दा बढी चाहिँ मान्छेहरू व्यथित, सबभन्दा बढी चिन्तित के कारणले भएका छन् भन्दा अध्यात्म साधनाप्रतिको व्यवस्था अथवा अध्यात्मलाई नबुझ्नुको कारणले त्यो भइरहेको छ। त्यसैले भौतिक समृद्धि हो आवश्यक छ, भौतिक समृद्धिलाई कसैले पनि इन्कार गरेको छैन। तन्त्र स्वयंले भन्छ कि श्री सुन्दरी सेवन तत्पराणाम भोगस्य मोक्षस्य करस्तैव, जसले पराशक्तिको श्री सुन्दरीको सेवन गर्छ त्यसको चाहिँ हातमै भोग र मोक्ष दुवै हुन्छ। त्यसैले भोगलाई व्यवस्था गर्ने भन्ने कुरा होइन, किनभने हाम्रो वेद उपनिषदहरूले पनि भोगको कुरा गरेका छन्। किनभने कुर्वन्नेवेह कर्माणि जिजीविषेत शतम समाह भनेको छ। काम गर्दा गर्दै तिमी चाहिँ 100 वर्ष चाहिँ बाँच्ने अभिलाषा राख, किनभने तिमीले कर्मलाई नछोड, काम गर र काम गर्दा गर्दै, परिश्रम गर्दा गर्दै 100 वर्षसम्म चाहिँ बाँच्ने अभिलाषा राख, तर के भन्दा त्यो कर्ममा लिप्त नबन। त्यति मात्रै हो, रहस्य त्यही हो। कर्म नगर कसैले पनि भनेको छैन, तर कर्ममा लिप्त नबन, त्यो कर्मलाई इमान्दारीपूर्वक कर्तव्यका रूपमा चाहिँ त्यसलाई ग्रहण गर। किनभने कर्म त नगरी सम्भवै छैन। गीतामा भनेको छ कि नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत, कुनै पनि व्यक्ति एक क्षण पनि कर्म नगरिकन बस्नै सक्दैन। भनेपछि कर्मलाई हेला गरिएको होइन, कर्म गर्ने, तर त्यो कर्मप्रति लिप्सा नराख्ने, त्यसमा चाहिँ लिप्त नहुने, त्यति मात्रै हो।
त्यसैले हरेक व्यक्तिले यो कुनै एउटा सामान्य व्यक्तिदेखि लिएर प्रधानमन्त्रीसम्म यही कुरा लागू हुन्छ। सामान्य व्यक्तिले आफ्नो कर्मलाई इमान्दारीपूर्वक कर्तव्यका रूपमा सम्झेर त्यसबाट प्राप्त हुने फलको आशा नगरिकन, किनभने कर्म गरेपछि फल त स्वतः हुन्छ। हामीले जमिनमा बीज रोप्यो भने त्यो रुख उम्रिन्छ उम्रिन्छ, त्यसलाई त कसैले रोक्नै सक्दैन, त्यो हुन्छ, स्वतः हुन्छ। र हामीले चाहेर ओहो यो फलोस् फलोस् भनेर हामीले चाहेर पनि हुने कुरा होइन, किनभने त्यो कर्मबाट प्राप्त हुने फल हाम्रो हातमा छैन भने हामीले जुन कुरा हाम्रो हातमा छैन त्यो कुरामा चिन्ता गर्ने होइन, केवल कर्म चाहिँ गर्नुपर्छ। किनभने अब बिउ रोपेर फल उम्रिन्छ उम्रिँदैन अथवा रुख उम्रिन्छ उम्रिँदैन भनेर रुख रोप्न छोड भनेको होइन, त्यहाँ रुख रोप, तर रुख उम्रिन्छ कि उम्रिँदैन, त्यसबाट फल लाग्छ कि लाग्दैन त्यो तिम्रो हातमा छैन। यसको अर्थ त्यो नगर पनि भनेको होइन नि त। त्यसैले कर्म गर, कर्तव्य ठानेर गर भनिएको हाम्रो शास्त्रले। त्यसैले हाम्रो हरेक व्यक्ति, त्यो सामान्य व्यक्तिदेखि लिएर राज्यको उच्च निकायका व्यक्तिहरूले पनि ती कुरालाई आफ्नो कर्तव्यलाई इमान्दारीपूर्वक कर्तव्यका रूपमा, म प्रधानमन्त्री बने त्यसैले मैले यो फल पाउनुपर्छ भन्ने होइन। प्रधानमन्त्री बनिसकेपछि उसले पाउने अधिकार त स्वतः छँदैछ नि, कानुनले तोकेकै छ। काम गर कर्तव्यको रूपमा अनि अधिकार पाउँछौ, काम कर्तव्य र अधिकार त्यो तोकेकै छ, त्यो नपाउने भन्ने कुरै छैन। त्यसका लागि लिप्सा गर्न राख्नुपर्ने आवश्यकता हुँदैन। यसै हरेक व्यक्तिको हकमा त्यो कुरा लागु हुन्छ, जस्तो मेरै हकमा पनि अथवा हरेक व्यक्तिमा त्यो कुरा लागु हुन्छ। त्यसैले हामीले कर्तव्य परायणताका साथ कुनै कर्म गऱ्यौँ भने त्यसबाट अवश्य फल प्राप्त हुन्छ। त्यसैले कर्मलाई कर्मप्रति लिप्त नबनिकन कर्तव्य गर्यो भने त्यसबाट अवश्य पनि फल प्राप्त हुन्छ। त्यस किसिमबाट जुन कर्तव्य गरिन्छ त्यसबाट भोग पनि हुन्छ र आत्मिक शान्ति, आत्मिक आनन्द, जसलाई परम आनन्द जुन मोक्ष भनिएको छ त्यो मोक्ष पनि प्राप्त हुन्छ भन्ने दिशामा तन्त्रले चाहिँ तन्त्रका तान्त्रिक साहित्य अथवा तन्त्र साधनाले त्यो दिशा निर्देश गरेको छ। र अब तन्त्रको यदि विशेषताको कुरा गर्ने हो भने, तन्त्र साधनाको मूल विशेषता के हो भनेर कुरा गर्ने हो भने हामी के पाउँछौँ भन्दाखेरिमा तन्त्रले के भन्छ भन्दाखेरिमा यद ब्रह्माण्डे तत्पिण्डे, जे कुरा ब्रह्माण्डमा छ त्यो हामीभित्रै छ। मैले अहिले पनि प्रकट गरेँ कि अहम ब्रह्मास्मि, म आफै ब्रह्म हुँ, म शिव हुँ, ममा त्यो असीम शक्ति छ। तर त्यो शक्तिको प्रकटीकरण कसरी त, त्यो शक्तिलाई कसरी अभिव्यक्त गर्ने भन्ने कुरा मात्रै हो। त्यो विधि चाहिँ तन्त्र साधनाबाट त्यो कुरा प्राप्त हुन सक्छ। त्यसैले जे कुरा ब्रह्माण्डमा छ त्यो हामीभित्रै छ, यद ब्रह्माण्डे तत् पिण्डे। त्यसैले आफूलाई बुझ्यो भने, यो पिण्डलाई बुझ्यो भने, यो शरीरलाई बुझ्यो भने समस्त ब्रह्माण्डलाई बुझ्न सकिन्छ भनेर आफैभित्र सम्पूर्ण देवताहरूको चाहिँ न्यास गर्ने प्रक्रिया, देवताहरूको न्यास गर्छौँ नि हामी होइन, हृदयमा अथवा हरेक अङ्गमा चाहिँ देवताको न्यास गर्नु भनेको के भन्दा देवतालाई त्यो न्यास गरेर आफूलाई देवत्वमय बनाउनु अथवा आफूलाई देवता जस्तै शक्तिशाली कल्पना गर्नु र त्यो शक्तिशाली भइसकेपछि म आफै शिव हुँ भन्ने कुराको बोध। त्यसैले त्यो एउटा आफूभित्र एउटा आत्मशक्तिको असीम शक्तिको जागरण गर्ने, असीम शक्तिको जागरण नै वास्तवमा तन्त्रको मूल लक्ष्य हो। र अहिले भनौँ यसलाई यसको व्यवहारिक पक्षमा यो कसरी सम्भव छ अथवा यसलाई यसको व्यवहारिक कुरा के हो त भन्ने कुरा गर्ने हो भने आज सारा विश्व चाहिँ कोभिड-19 को चाहिँ त्यसबाट चाहिँ त्रस्त छ अथवा आक्रान्त छ र यसको कुनै औषधि पनि छैन र जो मेडिकल साइन्समा काम गरिरहेका छन् उनीहरू भनिरहेका छन् कि औषधि पत्ता लागेको छैन, भ्याक्सिन छैन। त्यसैले हामीले आफूभित्र आत्मशक्तिको चाहिँ विकास गर्नु पर्यो, आफूभित्र म बलियो छु भन्ने कुराको चाहिँ विकास गर्नु पर्यो। त्यो भयो भने हामीभित्रको रोग प्रतिरोधी क्षमता बढ्छ र हामी जुनसुकै रोगलाई पनि समाप्त पार्न सक्छौँ भनेर जुन भनिरहेका छन् त्यो के हो त भन्दा हामीभित्रकै शक्तिको जागरण हो नि त। त्यसैले यदि हामीले म आफै वास्तवमा त्यो सर्वशक्तिमान तत्त्व हुँ भन्ने कुराको बोध, त्यो खालि भाषामा म हुँ भन्दैमा हिँडेर त त्यो घमण्ड गरेर त भएन। त्यसलाई त्यस किसिमको अभ्यासद्वारा त्यस किसिमको चाहिँ आफूमा त्यस किसिमको जागरण ल्याएर अनि त्यसपछि जसरी हामी ईश्वर चाहिँ सर्वकल्याणकारी छ भन्छौँ त्यसै गरी हामीले अरूलाई पनि कल्याणको मार्ग देखाउने अथवा अरूप्रति पनि त्यस्तै खालको चाहिँ दयाभाव, करुणा, कल्याण गर्यो भने हामीभित्र त्यस किसिमको आत्मशक्तिको चाहिँ जागरण सम्भव छ र यसबाट चाहिँ अहिले देखिएका सारा जति समस्याहरू छन् ती समस्याहरू पनि निराकरण हुन सक्छन्। यसको चाहिँ व्यवहारिक पक्ष भनेको त्यो हो। त्यसैले तन्त्रले आफूभित्र एउटा शक्तिको जागरणलाई नै तन्त्रले मुख्य लक्ष्य मानेको हुनाले यहाँ के भनिन्छ भन्दाखेरिमा शैवी मुखमिहोच्यते। शैवी भनेको शक्ति चाहिँ शिवसम्म पुग्ने द्वार हो, अथवा तिमी शिवका साथ एकाकार गर्न चाहन्छौ भने, तिमी आफूलाई शिवका रूपमा बोध गर्न चाहन्छौ भने पहिले तिमीले आफूलाई शक्तिका रूपमा पहिचान गर, अथवा आफूभित्रको शक्तिलाई तिमीले चाहिँ जागरण गर, या तिमीले आफूलाई आफूभित्रको शक्तिलाई चिन। किनभने त्यो शक्तिलाई चिनेपछि मात्रै अनि तिमी शिवमा पुग्न सक्छौ, अथवा तिमी शिव, म शिव हुँ भन्ने कुराको बोध गर्न सक्छौ भनिन्छ। त्यसै हाम्रो अब यसलाई व्यावहारिक रूपमा चाहिँ हाम्रो साधनामा, हाम्रो संस्कृतिमा कसरी त्यो चिज कसरी चाहिँ लागू भइरहेको छ भन्ने कुरा गर्ने हो भने हाम्रा हरेक क्रियाकलापहरू, हाम्रा हरेक उपासनामा चाहिँ हामी शक्तिलाई पनि त्यत्तिकै स्थान दिइरहेका हुन्छौँ। कहीँ पनि शिव एक्लैको कहीँ पनि पूजा हुँदैन, शक्तिको पनि त्यहाँ पूजा हुँदछ। हामीले चाहिँ लक्ष्मीको मात्रै अथवा नारायणको मात्रै कहीँ पनि पूजा हुँदैन, लक्ष्मीको पनि त्यहाँ पूजा हुन्छ। किन भएको भन्दा शक्तिको बोध नगरिकन शिवको बोध हुन सक्दैन, लक्ष्मीलाई नबुझिकन नारायणलाई बुझ्न सकिँदैन। अब हेर्नुहोस्, अब यो कुरालाई कसरी हामीले व्यवहारमा, अब यो कुरा व्यवहारमा कसरी हुन्छ अथवा यो कुरालाई यदि बोध गर्ने हो भने हाम्रो समाजमा हुने लैङ्गिक विभेदलाई हामीले समाप्त गर्न सक्छौँ यही कुरालाई। किनभने हाम्रो शास्त्रले के भन्छ भन्दा शिव र शक्ति भनेको तादात्म्य हो, शिव र शक्ति कहिले अलग हुन सक्दैन भनिसकेपछि म शिव हुँ भने मेरी पत्नी त शक्ति हो नि त। अनि मेरो पत्नी बिना, मेरो शक्ति बिना मेरो शिवत्वको चाहिँ अस्तित्व छैन। शिव शक्त्या युक्तो यदि भवति शक्तः प्रभवितुं न चे देवं देवो न खलु कुशल स्पन्दितमपि। शङ्कराचार्यले भन्छन् सौन्दर्य लहरीमा कि शिव चाहिँ शक्तिले युक्त भयो भने मात्रै हलचल गर्न सक्छन्, होइन भने त शिव त केही पनि होइन, शव हो, मुर्दा हो भनिसकेपछि अब नारी शक्तिलाई एउटा पुरुषले आफ्नी पत्नीलाई अथवा चाहे आमा होस्, चाहे बहिनी होस् अथवा पत्नी होस्, उसलाई चाहिँ त्यो रूपमा चाहिँ शक्ति भनेको शक्ति बिना मेरो अस्तित्व छैन भन्ने कुरामा त्यो बोध गरेर यदि त्यस किसिमको व्यवहार गर्यो भने हाम्रो समाजमा हुने लैङ्गिक विभेद अब रहन्छ त? किनभने नारीको अस्तित्व बिना त पुरुषको पनि अस्तित्व छैन नि त। हाम्रो शास्त्रले त्यही भन्यो नि त, हाम्रा ज्ञान विज्ञानले त्यही भने नि। अब खालि हाम्रो कुरा के हो भने हामीले त्यो कुरालाई व्यवहारमा चाहिँ उतार्नु पर्यो। त्यसैले यी कुराहरू, यी हाम्रा शास्त्रका ती चिन्तनहरूलाई हामीले चाहिँ बुझेर यसलाई व्यवहारमा उतार्यौँ भने हाम्रा समाजमा देखा पर्ने त्यस्ता खालका लैङ्गिक विभेदका कुराहरू अथवा अन्य धेरै समस्याहरू समाधान हुन सक्छन्। यिनै मार्ग अथवा यिनै कुराहरूलाई चाहिँ तन्त्रले, तन्त्र साधनाको मार्गले देखाएको छ। अब हामीसँग धेरै समय छैन, त्यसैले वक्ताहरू पनि हुनुहुन्छ। यद्यपि यस विषयमा धेरै लामो व्याख्यान हुनसक्छ।